दर्शकवृन्द नमस्कार। आज हामी सप्तकोशी न्युजको ब्यानरमै छौँ। सप्तकोशी न्युजले हरेक दिन दर्शकको माझमा नयाँ नयाँ खोराक, देश विदेशका समाचार, रोचक रोमाञ्चक समाचारहरूको साथमा आउने प्रयासमा आज पनि हामी उपस्थित भएका छौँ। देश विदेशका विभिन्न खालका समाचारहरू आइरहेका छन्। देशैभित्र भ्रष्टाचारका कुराहरू खुबै उचालिएका छन्। ती लगायत विभिन्न समाचारहरूलाई हामीले आज सर्टकटमा दर्शक सामु पस्किने जमर्को गरेका छौँ र म प्रस्तुता खगेन्द्र कार्की र क्यामेरामा हुनुहुन्छ विवेक चौधरी। अमेरिकी राष्ट्रपति पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प यौन काण्डमा मुछिनु भएको छ। यौन दुर्व्यवहार गरेको भनेर परेको मुद्दामा को फैसलाले उहाँलाई दोषी ठहर गरेका समाचारहरू आएका छन् भने यता स्वदेशमा हाम्रै मातृभूमिमा पनि विभिन्न संसददेखि लिएर गाउँ सहर सबैतिर भ्रष्टाचारको मुद्दा अहिले विशेष रूपमा उचालिएको छ। खास गरेर भुटानी शरणार्थीसँग सम्बन्धित रहेर नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पलायन गराउने गिरोहलाई नेपाल सरकारले पर्दाफास गर्दै गएको छ, उनीहरूलाई पक्राउ गर्दै गएको छ र त्यही क्रममा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी पनि परेका छन्। टोपबहादुर रायमाझी मात्रै होइन, उच्च ओहदाका पूर्व पदीय जिम्मेवारीमा रहेका, महत्त्वपूर्ण जिम्मेवारीमा रहेका विभिन्न व्यक्तिहरू यसको दायरामा आएका छन् र अहिले टोपबहादुर रायमाझी फरार छन्। उनको खोजी कार्य जारी रहेको छ। उनको घरमा प्रहरीले छापा पनि मारिसकेको छ र नेकपा एमालेको बैठकमा उनलाई निलम्बन गर्ने कुरा पनि आएको थियो, तर हिजो बसेको बैठकमा निलम्बनको कुरा यथावत राखिएको छ। तथापि कानुनी राज्यको पालना गर्ने दल भएको हुनाले सरकारले बनाएको नियमलाई सहयोग गर्ने प्रतिबद्धतासहित नेकपा एमाले प्रस्तुत भएको भन्ने खबरहरू पनि हामीले प्राप्त गरेका छौँ। र यसै क्रममा नेकपा एमालेको बैठकले मङ्गलबार बसेको सचिवालय बैठकमा नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा ठगी गर्ने कार्यमा संलग्न रहेको आरोप लागेका सचिव टोपबहादुर रायमाझीबारे छलफल समेत गरेको थियो भन्ने खबर छ। सचिवालय बैठकपछि एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले एमाले विधिको शासन मान्ने पार्टी भएकाले अनुसन्धानमा सघाउने जानकारी उनले पत्रकारलाई दिएका थिए। कमरेड टोपबहादुर रायमाझीले जुन अनुसन्धानको सन्दर्भमा उहाँको नाम आएको छ, कानुन र विधिको शासन मान्ने पार्टी भएको हुनाले विधिपूर्वक कानुनपूर्वक अनुसन्धान गर्ने प्रक्रियामा सघाउनु पर्ने हाम्रो निर्णय छ, महासचिव गुरुङले भन्नुभएको छ। यसैगरी प्रहरीको फरार सूचीमा रहेका प्रतिनिधि सभा सदस्य समेत रहेका रायमाझीको घरमा प्रहरीले खानतलासी गरेको छ। मङ्गलबार रायमाझीको सातदोबाटो स्थित निवासमा काठमाडौँ प्रहरी परिसरको टोलीले खानतलासी गरेको हो। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी सीताराम रिजालले अनुसन्धानका विभिन्न पाटाहरू हुने भएकोले खानतलासी भएको हुन सक्ने बताए। नक्कली शरणार्थी प्रकरणमा प्रहरी अनुसन्धानमा तानिएका रायमाझी पक्राउ पूर्जी जारी भएदेखि फरार छन् भनेर विभिन्न समाचारहरूमा उल्लेख गरिएको छ। यसै गरेर प्रहरीले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोज्ने गिरोहका थप दुईजनालाई समेत पक्राउ गरिसकेको छ। यससँगै पक्राउ पर्नेमा 10 जना पुगेका छन्। प्रहरीले मङ्गलबार काठमाडौँको टोखा बस्ने रामशरण केसी, मोरङ घर भएका गोविन्द चौधरीलाई पक्राउ गरेसँगै यो सङ्ख्या 10 पुगेको हो। यसअघि पक्राउ परेकामा तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईसहित बालवाला सचिव टेकनारायण पाण्डे, सन्दीप रायमाझी, केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सन्देश शर्मा पोखरेल र सागर थुरुङ छन्। यस्तै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमसिनाले वैशाख 24 गतेको सभाको बैठकमा सत्तापक्षका सांसद रमेश जङ रायमाझीले प्रयोग गरेको शब्द रेकर्डबाट हटाउन संसदलाई निर्देशन दिएका थिए।
अब त्यो शब्द के शब्द प्रयोग गरेका थिए भन्ने पनि दर्शकवृन्दमा कौतूहल छाएको हुनसक्छ। मङ्गलबार बसेको राष्ट्रिय सभा बैठकमा अध्यक्ष तिमसिनाले सत्तापक्षका सांसद रमेशजङ रायमाझीले प्रयोग गरेको टोपबहादुर रायमाझी ओलीको झड्केलो छोरो हो भन्ने शब्द रेकर्डबाट हटाउन निर्देशन दिएको हो। यसै गरेर झापामा पहिचान पक्षधरहरूले निकालेको जुलुसका क्रममा प्रहरीले गोली चलाएको छ। कोशी प्रदेश नामाकरणको विरोधमा पहिचान पक्षधरले मङ्गलबार साँझ दमकमा निकालेको राके जुलुसका क्रममा दुई पक्ष झडपको अवस्था भएपछि प्रहरीले गोली चलाएको हो। झडपका क्रममा जुलुसमा सहभागी गजेन्द्र फागो र दीक्षा छेत्री घाइते भएका छन्। उनीहरूको खुट्टामा गोली लागेको प्रहरीले जनाएको छ भनेर खबरमा लेखिएको छ। सरकारले विदेशबाट फर्किँदा दुईवटा मोबाइल ल्याउन पाइने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले झिटीगुन्टा नियमावली संशोधन गर्दै विदेशबाट आउनेले दुईवटा मोबाइल ल्याउन पाउने गरी निर्णय गरेको जानकारी सरकारका प्रवक्ता रेखा शर्माले बताएकी छन् भनेर यो खबर पनि विभिन्न सञ्चार माध्यमले उल्लेख गरेको छ। यी र यस्तै खबरको साथमा हामी फेरि दर्शकमा प्रस्तुत हुनेछौँ। अहिलेलाई सप्तकोशी न्युजबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते।